उहाँले बोल्दा बोल्दै मलाई एउटा कुरा भन्नुभयो, तपाईँले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको लागि एकातिर केपी ओली अर्कोतिर शेरबहादुर राखेर सहमति बनाउनुहोस् भन्नुभयो। नभन्दै आज अहिले यहाँबाट गएपछि एकातिर शेरबहादुरजी र एकातिर केपी ओलीजी बस्दैछौँ अहिले 5:30 बजे। र हामी अहिलेको शान्ति प्रक्रियासँग सम्बन्धित पनि संवैधानिक परिषदसँग सम्बन्धित विषयमा पनि गम्भीर छलफल गर्दैछौँ। ऋषि धमलाले भनेको एउटा कुरा के साँचो हो भने मेरो कोसिस सकेसम्म सबै राजनीतिक दल सबैलाई सहमतिमा ल्याएर एउटा राष्ट्रिय सहमति र समझदारीको वातावरण बनाउनु नै हो। हुन त कहिले नेपाली कङ्ग्रेससँग नजिक हुँदा नेकपा एमालेका नेता साथीहरू नेकपा एमालेसँग नजिक हुँदा नेपाली कङ्ग्रेसका साथीहरूलाई नमिठो लागेकै छ, त्यो कुरा मैले बुझेको छु। तर फेरि अहिले हामीले जेलाई बिग सिक्स भन्छौँ, राष्ट्रपति, उपराष्ट्रपति या प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, हामीले हेऱ्यौँ भने मलाई चाहिँ गर्व छ, कहीँ न कहीँ राष्ट्रिय सहमतिको वातावरण बनाउने किसिमले नै हामीले पहल गरेका छौँ र त्यसले एउटा वातावरण बनी पनि राखेको छ। र म पत्रकार साथीहरूलाई राष्ट्रिय सहमतिको वातावरण बनाउन, किनभने यति बेला हामीलाई चाहिएको भनेको सुशासन हो र समृद्धि नै हो। हामीले त्यसो गर्न सकेनौँ र त्यसको निम्ति राष्ट्रिय समझदारी बनाउन सकेनौँ भने निकै अप्ठ्यारो स्थितिको सामना गर्नुपर्छ नेपाल र नेपालीले। मैले गएको वर्षदेखि लगातार सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा केही न केही मानकहरू स्थापित गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको राष्ट्रिय आवश्यकता, नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्ने कोसिस गरेको छु र एउटा आधार बन्दै पनि गएको छ। र अहिले फेरि नयाँ सिराबाट हामीले त्यो प्रयासलाई अगाडि बढाउँदैछौँ। मलाई विश्वास छ पत्रकारिता जगतले, सबै राजनीतिक दलका नेता साथीहरूले, बुद्धिजीवीले, नागरिक समाजका सबै प्रतिनिधिहरूले पनि मेरो यो प्रयासलाई सकारात्मक ढङ्गले हेरेको नै मैले महसुस गरेको छु। जहाँ गएको छु जनताले पनि बिस्तारै आशा र बिस्तारै भरोसा बढ्दै गएको मैले महसुस गरेको छु, जो अहिले ऋषि धमलाले अलि चर्को स्वरमा राख्नुभयो। विभिन्न राजनीतिक घटनाक्रमहरूको सक्रिय साक्षी हुँदै आएको रिपोर्टर्स क्लब नेपालले आफ्नो स्थापनाको 26औं वार्षिकोत्सव आज मनाइरहेको छ। 2054 साल चैत्र 17 गते स्थापित रिपोर्टर्स क्लब नेपालले शान्ति, सहमति, सुशासन, समावेशीकरणको मुद्दालाई सार्थक तुल्याउन आफ्नो क्षेत्रबाट खेल्दै आएको भूमिका सराहनीय छ। हिजो निकै कठिन परिस्थितिमा पनि रिपोर्टर्स क्लबले साँच्चै नै राजनैतिक विमर्शको मञ्च, राजनीतिक नेताहरूले कहीँ गएर बोल्ने र आफ्नो कुरा राख्ने महत्त्वपूर्ण मञ्चको रूपमा रिपोर्टर्स क्लब हिजो राजाहरूको शासनको बेलामा पनि स्थापित गरेकै थियो। रिपोर्टर्स क्लब नेपाल सूचना र सञ्चार क्षेत्रको प्रतिनिधित्व गर्ने क्रममा देशका विभिन्न कालखण्डमा राजनैतिक र आर्थिक परिवर्तनको साक्षी पनि बन्दै आएको छ। माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, बृहत शान्ति सम्झौता, शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन, संविधान निर्माणसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना जस्ता युगान्तकारी राजनीतिक घटनाक्रमहरूमा रिपोर्टर्स क्लब नेपालले आफूलाई सधैँ सार्थक र सकारात्मक भूमिकाको पङ्क्तिमा उभ्याउँदै आएको छ। यो कुरा आम नेपालीलाई मात्र होइन, अब त पत्रकारिता क्षेत्र विश्वलाई पनि थाहा भइसकेको छ। रिपोर्टर्स क्लब नेपाल लोकतन्त्रको पहरेदार मात्र भएन, यसले द्वन्द्व व्यवस्थापनमा समेत भूमिका निर्वाह गर्दै आयो। आवाजविहीनहरूको आवाज बनेकै कारण स्थापनाको छोटै समयमा क्लबले अन्तर्राष्ट्रिय रूपमा समेत ख्याति प्राप्त गरेको छ। यसै कारण सञ्चारकर्मीहरूको संस्था भए पनि रिपोर्टर्स क्लब यति बेला नागरिक मञ्च जस्तै भएको छ, जहाँ नागरिक समाज, बुद्धिजीवी र जनसमुदायले आफ्ना आवाजहरू मुखरित गर्ने महत्त्वपूर्ण प्लेटफर्मका रूपमा यसको अपनत्व बोध गरेका छन्। नयाँ संविधान निर्माणपछि देश अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको अभ्यासमा छ। सङ्घीय प्रणाली अनुसार आवश्यक ऐन कानुनहरूको तर्जुमा गर्दै लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्नु आजको राष्ट्रिय कार्यभार बन्न पुगेको छ। वैदेशिक सम्बन्धलाई सन्तुलनमा राख्दै आफ्नो आर्थिक समृद्धिको दिशामा अग्रसर हुनुपर्ने चुनौती हाम्रा सामु छन्। विश्वको आर्थिक मन्दी र त्यसले नेपालमा पारिरहेको प्रभावलाई मनन गर्दै जनतालाई राहत दिने दिशातर्फ सरकार मात्र होइन, सञ्चार क्षेत्र, समग्र नागरिक समुदाय अग्रसर हुनुपर्ने आजको सन्दर्भमा रिपोर्टर्स क्लब नेपालले पनि आर्थिक समृद्धिको मुद्दालाई आफ्नो साक्षात्कार कार्यक्रममा महत्त्वपूर्ण स्थान दिँदै पनि आएको छ। म क्लबले खेलेको सकारात्मक भूमिकाप्रति धन्यवाद दिँदै आगामी दिनमा समेत क्लबले यस दिशामा गुणात्मक पहल लिनेछ भन्ने विश्वास व्यक्त गर्दछु। आजको प्रमुख राजनीतिक कार्यभार प्राप्त राजनीतिक अधिकार सुदृढ गर्दै संविधानको प्रगतिशील कार्यान्वयन सुनिश्चित गर्नु एवं त्यसको जगमा आर्थिक समृद्धिको दिशा लिनु र आर्थिक समृद्धिको एजेन्डामा राष्ट्रिय अभियान नै थाल्नुपर्ने बेलामा देशलाई पछाडि फर्काउने वा यथास्थितिमै राख्ने अथवा कुनै पनि कोणको अतिवादलाई प्रश्रय दिने गतिविधिलाई अब कसैले कहिल्यै स्वीकार गर्ने छैनन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आजको आवश्यकता बदलिएको व्यवस्था अनुरूप जनताको दैनिक जीवनमा परिवर्तन गर्दै देशमा आशाको रक्त सञ्चार गर्नु नै हो। त्यसका लागि मैले प्रधानमन्त्रीका रूपमा नयाँ समीकरणका साथ यसलाई गति दिन पहल गरेको छु। सरकारका सकारात्मक काममा यहाँहरूबाट साथ, सहयोग र रचनात्मक सुझावको पनि मैले अपेक्षा गरेको छु। आजको युग विज्ञान प्रविधि र मुख्यतः सूचना प्रविधिको युग हो। सूचना प्रविधिभन्दा बाहिरबाट मानव जातिको अस्तित्वको कल्पना नै गर्न नसकिने ठाउँमा सिङ्गो विश्व समुदाय नै आइपुगेको छ। आज दुनियाँमा त्यस्तो कुनै क्षेत्र छैन जहाँ सूचना प्रविधिको निर्णायक भूमिका नहोस्। हिजो सूचना सम्प्रेषणको माध्यमका रूपमा विकसित प्रविधिको क्षेत्र ज्ञान विज्ञान उत्पादन निर्माण, ज्ञान उत्पादन सम्प्रेषण सहित अर्थतन्त्रको निर्णायक क्षेत्रका रूपमा उपस्थित छ। तसर्थ सूचना प्रविधिको विकास र यसबाट सिङ्गो विश्व र हाम्रो राष्ट्रिय जीवनमा पारेका प्रभाव र राष्ट्रको बृहत्तर विकास तथा समृद्धिका लागि यसको सर्वव्यापी र निर्णायक महत्त्वलाई हामी सबैले आत्मसात गर्नै पर्दछ। वर्तमान सरकार विचार र अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नुका साथै कानुनी र व्यवहारिक सुनिश्चितताका लागि प्रतिबद्ध छ। सञ्चार माध्यम र सञ्चारकर्मीहरूको हितका निम्ति सरकार प्रतिबद्ध छ। आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी सञ्चार नीतिमा पुनरावलोकन गरिँदैछ। र म फेरि रिपोर्टर्स क्लब नेपालले आफ्नो 26औं वार्षिकोत्सवको अवसरमा मुलुकका यिनै जल्दाबल्दा र अपरिहार्य सन्दर्भमा साथ मिलेर अगाडि बढ्न आह्वान गर्न चाहन्छु। र उहाँले यहाँ बोल्दा बोल्दै आफूलाई आर्थिक समस्या छ भन्ने कुरा पनि भन्न बिर्सिनु भएन। त्यसमा सरकारको तर्फबाट विज्ञापन नीतिमा अन्य कोही नीतिगत सुधार गरेर तपाईँ लगायत पत्रकारिता क्षेत्रलाई कुनै सहज हुने ठाउँ हामी हेर्दै पनि छौँ र त्यस्तो नीतिगत सुधारबाट पत्रकारलाई अहिले परेको सङ्कट समाधान गर्ने ठाउँ भेटेसम्म तपाईँहरूलाई सहयोग गर्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा सभापति ऋषि धमला र सम्पूर्ण टिममा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अब फेरि उहाँले यो ऋषि धमला भनेकै यस्तै हो। अब अहिले कहाँ भिजन र मिसन, यहाँ मैले अब यहाँहरू सबैलाई थाहा छ, मैले गत सालदेखि नै आउने आर्थिक वर्षदेखि नीति कार्यक्रम तर्जुमाको प्रकृति र त्यसको प्रक्रियामा फेरबदल ल्याउने भनेर चाहिँ मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यसै गरी बजेट निर्माण र बजेटको प्रकृति र प्रक्रियामा पनि फेरबदल ल्याएर जनता र राष्ट्रको हितमा केन्द्रित गर्ने र विगतमा जसरी सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा आयोजनाहरू छनौट गर्ने, वर्गीकरण गर्ने कुरामा जुन अराजकता देखा परेको छ त्यसको अन्त्य गर्ने, साना आयोजनाहरू प्रदेश र स्थानीय तहलाई दिने, 3 करोडभन्दा तलका सङ्घले कुनै पनि हात नहाल्ने गरी र उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने गरी यो पटक बजेट नयाँ तरिकाले तयारी गरिँदैछ। मलाई लाग्छ यो पटकको नीति कार्यक्रम र बजेटले राष्ट्रको अगाडि र जनताको अगाडि एउटा नयाँ आशाको रक्त सञ्चार गर्नेछ। म सम्पूर्ण तागतको साथ त्यसैमा लागेको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।